पर्वतारोही तेञ्जिङ नोर्गे शेर्पाको 110औ जन्म दिनको अवसरमा उनलाई श्रद्धाञ्जली अर्पण गर्दै सिक्किमका म्याराथन धावक अर्थात् म्याराथन म्यान अफ सिक्किमको उपाधिले परिचित अमर सुब्बा आज बिहान जोरथाङदेखि एचएमआईसम्म कुदेर आइपुगे। उनीसित अन्य दुईजना धावकहरू पनि थिए। बिहान जोरथाङबाट लगभग 5:30 बजे कुदेका सुब्बाले एचएमआईमा लगभग 9:30 बजे आइपुगेको 32 किलोमिटर दूरत्व एचएमआईका ग्रुप क्याप्टन जयकिशनले बताएका छन्। एचएमआईलाई सुब्बालाई भव्य स्वागत गरियो। जयकिशनले अमर सुब्बाले पहिलो एचएमआईबाट बेसिक कोर्स गरेको पनि जनाए। यस अवसरमा अमर सुब्बाले भने, जीवनमा सफल बन्नु मान्छेलाई आइडल चाहिन्छ। मेरो जीवनमा पनि म्याराथन म्यान अफ सिक्किम बनिनु अघि तेञ्जिङ नोर्गे शेर्पा मेरो लागि आइडल थिए। उनी मेरो जीवनमा रोल मोडल थिए। मैले पहिला एचएमआईबाट एडभान्स बेसिक कोर्स गरेको थिएँ, तर पछिबाट पर्वतारोही बन्न नसके तापनि म्याराथन धावक बन्न सके भनी तिनले बताएका छन्।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
तपाईँ दार्जिलिङ प्रेस गिल्डलाई आन्तरिक हृदयबाट विशेष हरेक मान्छेलाई अगाडि बढ्ने एउटा इन्सपिरेसन, सोर्स अफ इन्सपिरेसन चाहिन्छ र मेरो आइडल चाहिन्छ मान्छेलाई, व्यक्तिलाई अगाडि बढ्नुलाई, जीवनमा सफल बन्नको लागि, असल बन्नको लागि। र मेरो जिन्दगीमा पनि म्याराथन म्यान अफ सिक्किम बनिन अगाडि पनि तेन्जिङ शेर्पा मेरो लागि एउटा आइडल हुनुहुन्थ्यो उहाँ पनि। र साथै वाल्मिकी, जो महर्षि वाल्मिकी हुनुहुन्थ्यो होइन, रत्नाकर डाकुदेखि महावीर महर्षि वाल्मिकी बनेको कथा जस्तै मेरो पनि अमर सुब्बादेखि म्याराथन बनेको कथा त्यस्तै त्यस्तै छ है। र जिन्दगीमा अगाडि बढ्ने मेरो आइडल रोल मोडल हुनुहुन्थ्यो तेन्जिङ शेर्पाज्यू। र दार्जिलिङमा मैले यही एचएमआईबाट बेसिक एडभान्स कोर्स गरेको थिएँ र मैले पनि उहाँबाट इन्सपायर भएर कुछ जिन्दगीमा अगाडि बढौँ भन्ने सोचेको थिएँ। र त्यसरी मेरो भाग्यमा पछि एभरेस्टर नहुँदा पनि एउटा as a marathon man of Sikkim बनिनु गयो। र मेरो इच्छा थियो कि कुनै दिन यस्तो राम्रो काम गर्न सकौँ उहाँको निम्ति, उहाँलाई एउटा ट्रिब्युट रन गरौँ र उहाँलाई एउटा as a marathon man Sikkim बनेको हैसियतले गर्दाखेरि मैले पनि उहाँको निम्ति एउटा, जो उहाँ पनि हाम्रो एउटा कम्युनिटीको लागि, हाम्रो एउटा पहाडको लागि वा विश्वको लागि एउटा लिजेन्ड हुनुहुन्छ। उहाँबाट धेरै व्यक्ति, मानिसहरू अगाडि इन्सपायर, सोर्स अफ इन्सपिरेसन बनेर अगाडि बढिरहनु भएको छ, उहाँलाई मोडल बनाएर, रोल मोडल बनाएर है। र त्यसै प्रकारले मैले पनि सोचेँ कि आजको दिनमा के 29th of मेमा होइन कि दार्जिलिङमा एचएमएम गएर मैले पनि एउटा रन गरौँ, उहाँले ट्रिब्युट रन गरौँ भनेर चाहिँ हिजो मैले सोचेँ। र दावा शेर्पा, हाम्रो त्यो डक्टर दावा शेर्पा जो एडभेन्चर जिटिएमा हुनुहुन्छ, उहाँसँग सरसल्लाह गरेँ। त्यहाँदेखि उहाँले भन्नु फेरि यहाँ HMI principal captain, group क्याप्टनज्यूलाई भन्नुभयो र हामीले अचानकमा 2 दिनमा गरेको प्लान हो यो। र हामीले जोरथाङबाट अघि बिहान 5 बजी स्टार्ट गरेर यहाँ हामीले छिटो आइपुग्ने, तर एउटा एज अ ट्रिब्युट रन एउटा मजाले आउने एउटा त्यसलाई सही टाइममा अब 9:30 भित्रमा हामी आइपुग्यौँ यहाँनिर। एकदम राम्रो एचएमआईद्वारा, प्रिन्सिपलद्वारा हामीलाई भव्य स्वागत गर्नुभयो। र यो रनको मुख्य उद्देश्य के छ भने अब उहाँबाट हामी इन्सपिरेसन लिएर हामी अगाडि रोल मोडल जस्तो हामीलाई पनि लिएर अगाडि बढिरहेको छ व्यक्तिहरू है। सफलता भयो, सफलता हामीले हासिल गर्छ, सफलतासँग मान्छेले असल पनि मान्छे हुनु जरुरी छ समाजमा, किनभने सफलताले मान्छेले कति घमण्डी बनाएर मान्छेलाई त्यो ठिकमा ल्याउँदैन पनि होइन। घमण्डी हुनु बेकार छ, घमण्ड सबले मान्छेलाई गिराउँछ पनि। सानो सानो कुरा हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु हजुरको मार्फतबाट कि एज अ लिजेन्ड अब Everester, first Everester in the world Tenzing Norgay शेर्पाज्यू हुनुहुन्छ र उहाँलाई पनि एउटा म एज अ म्याराथन थ्रोबाट के भन्नुहुन्छ, उहाँलाई पनि तपाईँहरूको प्रेस गिल्डको थ्रोबाट मेसेज जाओस् कि उहाँलाई पनि एउटा के पो त्यो उनीहरूले सम्मानित गरिदियोस् भने इन्डिया सरकारलाई म पनि निवेदन गर्न चाहन्छु। किन हामीले एक एकजनाले सपोर्ट उहाँको भारत सरकारको आवाज उठायो भने एक दिन त हुन्छ होला भन्ने मलाई विश्वास छ, हुन्छ पनि। र किन उहाँले धेरैलाई इन्सपायर हुन्छ इन the वर्ल्डमा। र यही हो आजको मुख्य उद्देश्य रन गर्दा। हामी रन गर्दा थुप्रै सिक्किमका मिडिया पर्सनदेखि लिएर जति पनि सोसियल, डिजिटल मिडिया, सोसियल सबैले हामीलाई सपोर्ट, साथै दार्जिलिङदेखि लिएर सबैले हामीलाई सपोर्ट गरिरहनु भएको छ। र आउने भविष्यमा पनि हामीले यस्तै गुड कजको लागि हामीले रन गरिरहनेछौँ। Thank you so much Darjeeling Press Club Guild, तपाईँहरूले यसरी हामीलाई मौका दिनुहुन्छ।
तपाईँहरूको सपोर्ट हामीलाई होइन त हामीलाई हेरेर पनि गाउँ बस्तीमा भएका भाइ बहिनी, समाजमा भएका, बजारमा भएका भाइ बहिनी अगाडि बढ्न सक्छ। किन अहिले समयमा जहीँ पनि जाउँ, in the world drug addiction भन्ने कुरा आउँछ होइन। I'm also addict र रनिङ एडिक्ट। हामीले राम्रो कुरामा एडिक्सन फोकस, पोजिटिभ कुरामा एडिक्सन हुनु पऱ्यो र भोलि दिनमा रनिङ कल्चर दार्जिलिङमा छँदैछ, तर हाम्रो जिन्दगीमा हामीले नयाँ कुरोहरू ल्याएर राम्रो कुरोको एडिक्सन भएर अगाडि बढ्ने उहाँलाई पनि प्रेरणा मिल्छ हजुरकोबाट। Thank you so much, तपाईँहरूले सही कुरालाई उजागर गर्नुहुन्छ। Thank you so much Press Guild of Darjeeling।
कतिजना कुद्नुभयो?
आज हामी उहाँ तल जोरथाङबाट चाहिँ मोरा स्टुडेन्ट प्रितम राई थियो र तल तकदाबाट चाहिँ हाम्रो यो तकदाबाट चाहिँ मेरै स्टुडेन्ट पहिला यहाँ जुन चाहिँ दार्जिलिङकै फर्स्ट अल्ट्रा रनर जतिन छेत्री जो चाहिँ तकदाबाट जोइन गर्नुभयो, यहाँसम्म गर्नुभयो। उहाँ बिचरा पुलिसमा हुनुहुन्छ, पुलिस विभागमा हुनुहुन्छ। उहाँ पनि छोटो समय आएर उहाँले सपोर्ट गर्नु भएर रन गरेर उहाँ पनि टाइममा उहाँको ड्युटीले गर्दा उहाँ जानुभयो। जतिन छेत्री दार्जिलिङबाट नै तकदाबाट हामीलाई सपोर्ट गर्नुभयो, यो रनको लागि हामीसँग सामेल भएर सपोर्ट गर्नुभयो यसको लागि।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.